विश्वकै चर्चित नेत्री हुन् आङ सान सुकी। कहाँबाट आउँछ हौ यस्तो हावा? काठमाडौँमा हावा चलिरहेको छ। हावा पनि यति चलिरहेको छ, यसरी चलिरहेको छ कि म रेकर्ड गर्न लागेको छु, रेकर्ड गर्न पाएको छैन। डिस्टर्ब हुने तरिकाले चलिरहेको छ यो हावा। यो हावाले शीतल त छ काठमाडौँ, तर डिस्टर्ब पनि भइरहेको छ। भन्दै थिएँ अब हावा बन्द हुन्छ कि म बोलौँ? ओके, म बोल्छु है त, हावा बन्द भयो। नोबेल शान्ति पुरस्कार पाउने विश्वकै चर्चित नेत्री हुन् आङ सान सुकी। पहिले बर्मा भनेर चिनिने म्यानमारकी प्रजातान्त्रिक नेत्री हुन् उनी। धेरैजसो सैन्य सत्ता चलेको देशको प्रजातन्त्रवादी नेत्री भएका कारण उनको धेरैजसो जीवन कि त जेलमा बितेको छ कि त नजरबन्दमा। दशकौं यस्तो जीवन बिताएको उनको अहिलेको बसाइ पनि जेलमै छ। सन् 2020मा म्यानमारमा भएको चुनावमा सुकीको दलले जितेको थियो, तर एक वर्ष नबित्दै सन् 2021 फेब्रुअरीमा उनलाई सैन्य सत्ताले जेलमा थुन्यो। उनी अहिले पनि जेलमै छिन्। उसो त सुकीले नोबेल पुरस्कार पाउँदा सन् 1991मा पनि थुनामै थिइन्। उनको तर्फबाट उनका छोरा एलेक्जेन्डर पुरस्कार लिन पुगेका थिए। आज म उनै सुकीको नेपालसँग जोडिएका 7 सेक्रेट तपाईलाई सुनाउँदैछु। के छ होला सुकीका नेपालसँग जोडिएको 7 सेक्रेट? यो सामग्री पुरै हेर्नुहोला र सुन्नुहोला।
सेक्रेट नम्बर 1, नेपालको पर्यटनको पुस्तक लेखेकी छिन् सुकीले। सन् 1991मा नोबेल शान्ति पुरस्कार पाएकी सुकीले नेपालको पर्यटन पुस्तक त्यसको एक दशक अगाडि नै लेखेकी थिइन्। सन् 1985 जनवरी 1मा उनले लेखेकी थिइन् नेपाल चिनाउने पर्यटन पुस्तक। पुस्तकको नाम थियो let's visit Nepal. यो पुस्तक बेलायतको प्रकाशन संस्था मेन लाइन बुक कम्पनीले प्रकाशन गरेको थियो। पुस्तक खासमा बालबालिकालाई लक्षित गरेर लेखिएको हो। खास गरी वर्ष 8 देखि 10 वर्ष उमेर समूहका लागि लेखिएको हो। तर चित्र नै चित्रले भरिएको पुस्तक पढ्दा यो बालबालिकाको लागि लेखिएको नभएर आम मान्छेलाई लेखेको महसुस हुन्छ। पुस्तक राम्रो छ, सामान्य अङ्ग्रेजी जान्नेहरूले पनि बुझ्न सक्ने पुस्तक छ। सेक्रेट नम्बर 2, सुकीका श्रीमानले पनि लेखेका थिए नेपाल बारेको किताब। सुन्दर कुरा यो छ कि नेपाल बारेमा किताब लेख्ने सुकी मात्रै होइन, उनका श्रीमान माइकेल एरिसले पनि नेपालका बारेमा किताब लेखेका छन्। उनले नेपाल शीर्षक दिएर किताब लेखेका भने होइनन्, तर हिमाली बुद्ध धर्मको गाथा लेख्ने कुरामा उनले सन् 1990को दशकमा नेपाल बारेमा पुस्तकका कुरा अटाएका छन्। ल्याटिन अमेरिकी देश क्युबाको राजधानी हवानामा जन्मेका उनको मृत्यु भने सुकीले नोबेल पुरस्कार पाएको दशक ननागी सन् 1999मा अक्सफोर्डमा भएको थियो। सेक्रेट नम्बर 3, सुकीको 3 पटक भएको थियो नेपाल भ्रमण। सुकी नेपालमा विभिन्न समयमा गरेर 3 पटक आएको देखिन्छ। सन् 1960बाट भारतको आवासीय तथा नेपालको गैर आवासीय राजदूत थिइन् सुकीकी आमा। उनको नाम हो द खिन्की। उनले आमासँगै नेपालको प्रथम भ्रमण गरेकी थिइन्। किशोरी कालमा उनको भ्रमण भएको थियो र किशोरी कालमा नेपाल आएकी सुकीले बाल्यकालहरूलाई लक्षित गरेर कालान्तरमा पुस्तक लेखिन्। यो आफैमा रोचक कुरा देखिन्छ। सुकीको दोस्रो नेपालमा आएको मौका उनको विवाहपछि हो। उनले श्रीमान माइकल एरिससँग सन् 1973मा नेपाल आएर घुमघाम गरेकी थिइन्। अर्को कोणबाट भन्दा उनको हनिमुन नेपालमा भएको थियो। हनिमुन भ्रमण सकिएको 14 वर्षपछि नेपालको पर्यटन बारेमा लेखिएको उनको पुस्तक सार्वजनिक भएको हो। सुकीको पछिल्लो नेपाल भ्रमण भने सन् 2018मा भएको थियो। त्यो बेला उनी नेपालमा भएको एक कार्यक्रममा सहभागी हुन आएकी थिइन्। कार्यक्रम नेपालमा होली वाइन भनेर चर्चित भएको युनिफिकेसन चर्चको कार्यक्रममा भएको थियो। सेक्रेट नम्बर 4, नेपाली बौद्ध गुम्बामा महिनौ बिताएकी थिइन् सुकीले। नेपालमा दोस्रो पटक आउँदा सुकीले एक बौद्ध गुम्बामा महिनौ बिताएकी थिइन्। उनले काठमाडौँमा रहेको धर्मकीर्ति विहारमा 5 महिना बिताएकी थिइन्।
यो खबर सुकीको पछिल्लो समयमा नेपाल भ्रमण हुँदा नेपाली टाइम्सले लेखेको थियो। आफै बौद्ध धर्ममा आस्था राख्ने सुकीले श्रीमानसहित नेपाली गुम्बामा बस्नुले धेरै अर्थ राख्छ। उनी गुम्बामा महिनौ श्रीमानसँग बस्नुको एक कारण चाहिँ श्रीमानले गर्न लागेको हिमाली क्षेत्रको बौद्ध संस्कृति, सभ्यता र परम्पराको बारेमा गरिएको खोजमा जोडिएको हुन सक्छ, किनभने उनका श्रीमान माइकल एरिस हिमाली बौद्ध क्षेत्रका एक विश्वचर्चित विज्ञ हुन्। सेक्रेट नम्बर 5, काठमाडौँको बौद्ध गुम्बामा बस्दा सुकीलाई धेरैले शिक्षक भनेर चिने। रोचक कुरा, सुकी नेपालमा काठमाडौँको असन नजिकैको धर्मकीर्ति बिहारमा बस्दा उनले धेरै नेपालीहरूसँग सङ्गत गरिन्, तर कसैले छनक पाएनन् कि उनी म्यानमार, जसलाई त्यो समयमा बर्मा भनिन्थ्यो, त्यो देशकी विशाल विरासत भएको परिवारकी सदस्य हुन्। उनले अङ्ग्रेजी पढाएका कारण उनलाई अङ्ग्रेजी पढाउने बर्माकी शिक्षकको रूपमा धेरैले सोचे, तर पछि थाहा पाए उनीहरूलाई अङ्ग्रेजी पढाउने त विश्वकी चर्चित नेत्री पो रहेछिन्, भविष्यकी नोबेल शान्ति पुरस्कार विजेता पो रहेछिन्। यसरी चकित पर्नेहरू धेरै थिए। 5 वर्षको हुँदा सुकीबाट अङ्ग्रेजी सिकेका चिनी काजी महर्जनले यो कुरा नेपाली टाइम्ससँग बताएका थिए। सेक्रेट नम्बर 6, नेपालको प्रजातन्त्र प्रेम। आफू प्रजातन्त्रवादी भएर होला सुकीले नेपालको प्रजातन्त्रको पक्षमा बोलेकी छिन्। अरू त अरू आफू पञ्चायतकालमा नेपालमा आएर नेपाल भ्रमण गरेर पञ्चायतकालमै लेखेको पुस्तकमा पनि उनले प्रजातान्त्रिक कित्ता छोडेकी छैनन्। Let's visit नेपालमा उनले नेपालमा नेपालीहरूले पुरा प्रजातन्त्र चाहेको बताएकी छिन्। राजा वीरेन्द्रले सकेसम्म गरेका पनि नेपाली जनताले अझ राम्रो प्रजातन्त्र चाहेको कुरा पुस्तकमा लेखेकी छिन्। यो भनेको घुमाउरो तरिकाले राजालाई बहुदलीय प्रजातन्त्रको पक्षधर हुन जोड दिएकै कुरा हो। सेक्रेट नम्बर 7, नेपाल बारेमा सुकीले दिएको एक भ्रामक सूचना। नेपालका देवताहरू केही शाकाहारी छन्, केही मांसाहारी छन्। नेपालका भक्तहरू पनि केही शाकाहारी छन् त केही मांसाहारी। यी लेखेर सुकीले केही सही लेखेकी छिन्, तर केही केही कुरामा उनले गलत पनि लेखेकी छिन्। नेपालमा मानव बलि चल्ने कुरा उनले लेखेकी छिन्। नेपालको पर्यटन पुस्तकमै यो कुरा छ। यो कुनै पनि कोडमा सही सूचना होइन। नेपालमा मानव बलि गरिएको कुनै ठोस प्रमाण आएको छैन। कसैले गरिहालेमा पनि त्यो नेपाली संस्कृतिको आम अभ्यास होइन। तर सुकीले आफ्नो पुस्तक let's visit नेपालमा नेपालमा मानव बलि चल्ने कुरा लेखेर सामान्यकरण गरेकी छिन्। यो पक्ष चाहिँ सुकीको कमजोरी नै हो। तर रमाइलो कुरा यो छ कि सुकीको यो कुराको नेपालमा कुनै आलोचना भएको भेटिएको छैन। अर्थात् धेरैले सुकीको किताब पढेकै छैनन्। सायद बालबालिकाको लागि लेखिएको भनेर वयस्कहरूले नपढेका होलान्। पढ्ने बालबालिकाहरूले पनि यसलाई ध्यानपूर्वक हेरेनन् होला। खैर जे होस्, यो कुरा मिथ्या सूचना नै हो जसमा सुकी चुकिन्।
यस्तै यस्तै अन्य रोचक र नयाँ नयाँ जानकारीहरू थाहा पाउन मन छ, जान्न मन छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। See you.